नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदा झैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउन सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 20 गते आइतबार, तदनुसार इस्वी सम्वत 2024 जुन 2 तारिक, नेपाल सम्वत 1144, साके 1946, कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:54। चन्द्रमान अनुसार आज राति 1:28 ज्येष्ठ कृष्ण एकादशी तिथि, त्यसपछि द्वादशी तिथि, नक्षत्र रेवती राति 12:56, त्यसपछि अश्विनी नक्षत्र। विष्कुम्भ आदि योगमा आयुष्मान, आनन्द आदि योगमा प्रवर्ध, करण बब। चन्द्रमा राति 3:58 मीन राशिमा, त्यसपछि मेष राशिमा। चन्द्रमाको वर्ण राति 3:58 पहेँलो, त्यसपछि रातो। आज चन्द्रमा राति 3:58 उत्तर दिशामा, त्यसपछि पूर्व दिशामा। आज राति 3:58 उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ भने त्यसपछि पूर्व र उत्तर दिशाको यात्रा शुभ हुन्छ। आज राति 3:58 जन्मने बच्चाको राशि मीन हुन्छ भने त्यसपछि जन्मने बच्चाको राशि मेष हुन्छ। योगिनीको दिशा राति 1:28 आग्नेय, त्यसपछि नैऋत्य दिशामा। आज राहुकाल दिउँसो 4:30 देखि 6 बजेसम्म रहेको छ। त्यसैगरी आज कालबेला बिहान 11:10 देखि 12:40 रहेको छ। अब पालो राशिफलको। सबैभन्दा पहिला मेष राशि। मेष राशिका जातकलाई आज व्यर्थको कार्यमा समय बिताउनु पर्नेछ। मनमा शङ्का उपशङ्का उत्पन्न हुनेछ। नजिकका मित्र तथा आफन्तजनबाट धोका हुनेछ। ठूलो लगानी एवं टाढाको यात्रा आज त्यति शुभ देखिँदैन। स्वास्थ्य सम्बन्धी समस्याहरू आउने योग रहेको छ। वृष राशि। वृष राशिका जातकलाई आज आकस्मिक धनलाभ हुनेछ। प्रेम सम्बन्ध प्रगाढ रहनेछ। वाहन सुख प्राप्त हुनेछ। नयाँ ठाउँको भ्रमण गर्न पाइनेछ। नयाँ व्यापार व्यवसायको थालनी समेत हुने योग रहेको छ। त्यसैगरी आज मनोरञ्जनात्मक कार्यमा समय बित्नेछ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज दिन शुभ रहेको देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी पाइनेछ। आफूभन्दा ठूला व्यक्तिको साथ सहयोगले नसोचेको कामहरू बन्नेछन्। सहमति र सहकार्यमा अगाडि बढ्न आज शुभ दिन रहेको छ। नेतृत्वदायी कार्यको जिम्मेवारी पनि पाइनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज धर्मकर्ममा मन जानेछ। परोपकारी भावनाले अरूको समस्यामा सहयोगी भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक कार्यबाट जस मिल्नेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। लामो समयदेखि फँसेको धन आज हातलागी हुने योग रहेको छ। सिंह राशि। सिंह राशिका जातकलाई आज समय अनुकूल हुने देखिँदैन। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। बोलीमा रुखोपना आउन सक्छ। मान्यजनसँग मनमुटाव हुन सक्छ। आज नयाँ योजना नबनाउनु नै उपयुक्त हुन्छ। स्वास्थ्य समस्या आउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। कन्या राशि। कन्या राशिका जातकलाई आज मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रा हुनेछ। मनमा उत्साह उमङ्ग छाउनेछ। दाम्पत्य सुख मिल्नेछ। प्रेमको बन्धन अझै कसिने दिन रहेको छ। खुसीको खबर सुन्न पाइनेछ। आज दिन हर्षोल्लासमा बित्ने योग रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज नसोचेको स्थानबाट धनलाभ हुनेछ। आर्थिक दृष्टिले दिन उत्तम रहनेछ। रोकिएका वित्तीय कारोबारले गति लिन थाल्नेछन्। सामाजिक उत्तरदायित्व थपिनेछ। समाजमा मान सम्मान प्राप्त हुने योग रहेको छ। माङ्गलिक कार्यमा सहभागी हुन पाइने दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज धर्मकर्ममा मन जानेछ। पारिवारिक जमघट हुनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। दीर्घकालीन योजना बन्नेछन्। नयाँ पेसा व्यवसायको थालनी हुनेछ। छोटो तथा रमाइलो यात्रा हुनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। धनुराशि। धनुराशिका जातकलाई आज अनावश्यक जिम्मेवारी थपिनाले मानसिक तनाव बढ्न सक्छ। दैनिक कार्यमा समेत बाधा अडचन आउन सक्ने समय रहेको छ। आज नयाँ कार्य तथा योजनाहरू नबनाउनु नै राम्रो हुनेछ। मकर राशि। मकर राशिका जातकलाई आज पराक्रम बढेर जाने योग रहेको छ। नयाँ काम तथा जिम्मेवारी प्राप्त हुनेछ। साथीभाइको सहयोगले रोकिएका कामहरू बन्नेछन्। विश्वासको पात्र बनिनेछ। धार्मिक कार्यमा मन जानेछ। कार्यक्षेत्रमा प्रगति हुनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज धर्मकर्ममा मन रमाउनेछ।
मान्यजनको सल्लाहमा काम गर्दा सफल भइनेछ। दीर्घकालीन फाइदा हुने खालको काम शुभारम्भ गर्ने समय रहेको छ। व्यापार व्यवसायबाट आम्दानी हुनेछ। मीन राशि। मीन राशिका जातकलाई आज लामो समयदेखि नबनेका काम बन्ने योग रहेको छ। बोलीको प्रभाव बढ्नेछ। ठूला व्यक्तिसँग मित्रता गाँसिनेछ। तपाईँका प्रशंसकहरू बढ्नेछन्। माङ्गलिक कार्यमा सरिक हुन पाइनेछ। नसोचेको धन हात लागि हुने योग रहेको छ। समग्रमा आज दिन शुभ रहेको छ। आदरणीय दर्शकवृन्द, ज्योतिष दर्शन युट्युब च्यानलबाट प्रसारण भइरहेको दैनिक राशिफल तपाईँलाई कस्तो लागिरहेको छ? कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य प्रतिक्रिया राखिदिनु होला भन्दै ज्योतिष दर्शन युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको राशिफलबाट म गोविन्द पनि बिदा चाहन्छु। नमस्कार।